साथीहरू, आज चाहिँ बेसमारी नै पानी परेको छ। अनि त्यही भएर हामी चाहिँ आज तरकारी चाहिँ मासु लिन जानु पर्ला भन्।
हेलो, सब्सक्राइब गरिदिनु होला है मेरो आनीलाई चाहिँ, अनि फलो पनि गरिदिनु, लाइक सब्सक्राइब गरिदिनु।
ओके भन्नुहुन्छ साथीहरूले। जानु लागेको छौँ हामी चाहिँ चोकतिर तरकारी लिनको लागि। चिसो चिसो मौसम छ नि त अनि साथीहरू, अनि त्यही भएर चाहिँ हामी मासु लिन जाँदैछौँ है साथीहरू। मासु आज चाहिँ चिसो चिसो मौसममा मासु त खानु पर्यो नि त होइन साथीहरू। म जाने बाटो चाहिँ हेर्नु है कस्तो पानी परेर हिलै हिलो छ। यो लगभग यहाँदेखि चोक बजार पुग्नको लागि चाहिँ 5 मिनट जत्तिकै लाग्छ। यस्तो छ हिलो, देख्न सक्नुहुन्छ हिलो। अनि बाइकहरू त कति लड्छ चिप्लो भएर क्या साथीहरू। तर पानी परेको एक त हामीलाई ठिकै छ, किनकि यो तरकारीको लागि पानी पनि चाहिरहेको थियो, तर आज पर्यो। देख्न सक्नुहुन्छ फर्सीको मन्टा पनि अस्ति भर्खरै टिपेको, फेरि अब टिप्ने बेला हुनु लाग्यो। देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ पानी जमेर अब धान पनि रोप्ने बेला भइसक्यो। यतातिर चाहिँ ला हेर्नुहोस् है साथीहरू, हिलो यस्तो छ अनि मान्छे लड्दैन त। ए देख्न सक्नुहुन्छ यो एरिया सबै पानी जमिने। यहाँनिर चाहिँ यहाँ बुवा लड्नुभयो। हेर्नुहोस्, धान अब रोप्ने बेला भएसाथ चाहिँ नि असार सान जस्तै पानी हेर्न सक्नुहुन्छ होला नि। फुलै साथीहरू हामी बस्नेतिर सेतो चाहिँ नदेखिने रहेछ कि, रातो चाहिँ अलिकति देखिने न। म बस्नेतिर चाहिँ साथीहरू यस्तो झलमल। विशेष गरी यहाँनिर चाहिँ तरकारी सबै पाउँछ है साथीहरू। मेन चोक हो नि त, अनि त्यही भएर मेन चोक।